के गरे यिनीहरूले? पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्था विभाग कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, हिजो सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या?
नेताका घरमा, मिडियाका चर्चित हाउसहरूमा गएर पार्किङ राखिएको छ, कसको गाडी भन्ने पनि थाहा छैन, रासोपाकै नेताहरूको गाडी भन्ने आयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यसरी नै आतङ्क मचाउने, गाडी आतङ्क काठमाडौँमा मचाइदिने भयो भने यो देश कसरी चल्छ त?
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्नु होइन, छानबिन किन आवश्यक होइन?
अनि छानबिन गर्न आवश्यक छ छैन? सामान्य चिट काटेर छोडियो।
जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्था विभाग कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, हिजो सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
ए भनेको सिंहदरबारतिर त्यो सुल्फाको बासना आउन थाल्यो।
सुल्फे सुल्फे
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या फेरि
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आएर प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन।
मान्छे यो के कारणले त्यस्तो
त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो बङ्की बङ मुटकी लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त? त्यसो भने गुन्डा र प्रहरीमा केही पनि फरक भयो? गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु, त्यो मान्छेलाई कारवाही हुनुपर्छ, किनभने कुट्न पाइँदैन।
अब
किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन।
तपाईँले यो कुरा उठाउँदाखेरि त
यो गृहमन्त्रीको जुन छानबिन समिति बन्यो नि, पहिले पहिले पनि लुकाइन्थ्यो, अब समितिले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन कहाँ छ, कस्तो छ
अनि गृहमन्त्रीले स्पष्ट भन्नुभयो त, गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नुभयो। उहाँले आफै छानबिन समिति बनाउनु भयो अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भनेपछि डराए भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो। अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्न हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको यो आदर्श पारदर्शिताका कुराहरू भन्ने चाहिँ भन्ने कुरा मात्र रहेछ नि।
होइन, सरकारले राम्रो गरोस्, जनताले जिताएको हामीले साथ दिएका छौँ, देशको गृहमन्त्रीलाई हामीले मान्दिनँ भनेका छौँ, मानेर त गृहमन्त्री हो भनिरहेको छौँ। तर तपाईँले यो नाटक मञ्चन गर्ने, अपराधीकरण गर्ने, यो तपाईँको सिर्फ मिडियामा आएर त्यो भिडियो कति चल्छ भनेर हेर्नका लागि गतिविधि नगर्नुहोस्।
अनि तपाईँले सदन जलाउने पनि भन्नुभयो नि, त्यो टिओबी भनेपछि अब त्यही कनेक्सन त्यही होला है।
मैले भने होइन, राष्ट्रिय मानवाधिकार आयोगले भने हो, टिओबीहरूले नै संसद जलाएको र सिंहदरबार जलाएको।
तपाईँले यो कुरा संसदमा उठाउँदै गर्दाखेरि सत्ता पक्षकै सांसदहरू तपाईँमाथि खन्निनुभयो, नमिलेर मात्रै होला त्यो मर्यादाले गर्दा, नत्र त अब प्रतिवाद त उहाँहरूले पनि गरिरहनु भएको छ।
उहाँले गर्नुभयो। अब स्पष्ट कुरा त्यो भए हुनाले अहिले पनि के भन्न चाहन्छु, हामी सरकारको विरोध गरिरहेका छैनौँ, सरकारलाई सजग होस्। बहुमत तपाईँहरूले मात्र ल्याएको होइन, हिजोका सरकारले पनि बहुमत ल्याएका थिए। जनताको काम नगर्दा भदौ 23-24 भयो, बहुमतको दम्भ देखाउँदा अहिलेको सरकारलाई अपिल गर्न चाहन्छु, अहिले यो सरकार फेल भयो, यो सरकार फेल भयो भने यो पुस्ता फेल हुन्छ। त्यो भएर फेल हुने छुट तपाईँलाई छैन। तपाईँलाई कहाँ साथ दिनुपर्छ हामी दिइरहेछौँ, राम्रो काम गरे हामी साथ दिइराखेका छौँ। तर तपाईँहरू के गर्नुहुन्छ? गलत काम गर्नुहुन्छ। अब हेलिकप्टर पठाइदिए कर्णालीको भिरमा, यस्तो किन गरेको? मान्छे मरिसकेको छ या जीवित छ थाहा छैन, न इन्डिया लिनु छ न केही गर्नु छ। एयरपोर्टमा राति राति स्टन्ट किन गरे भनेर सोद्धा देशभरिको यिनीहरूको अल्गोरिदम प्रयोग गरेर एउटा भिजे भन्ने त यिनीहरूले वेबसाइटै बनाएको छन् सरकारी पैसामा, अनि मान्छेको चरित्र हत्या गर्ने एउटा भिजे भन्ने एउटा बनाएको छन्, एउटा टिकटकमा आइडी नै छ
भिजे
सरकारी पैसाबाट।
सरकारी पैसाबाट बनाएर, अनि कसको चरित्र हत्या गर्नुपर्ने हो, एआईको साउन्ड राखेर पुरै काम गरिराखेको छ।
ज्ञानेन्द्र शाही नाम यो दोहोरो चरित्रको भनेर भन्ने त भिडियो आउँछ एआई आवाजमा।
हो, त्यो एआई आवाज त्यो यिनीहरू हुन्, यिनीहरूले सञ्चालन गर्छन्।
तपाईँले टिओबीको सदस्यहरू भन्नुभयो, टिओबीको सदस्य भनेर ठ्याक्क चाहिँ कसलाई चिन्न सकिन्छ?
यो मानवाधिकार आयोगले जसलाई भनेको छ त्यसलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.